धनगढी नगरपालिकाको कसामा छौँ र कसाको चाहिँ हामी अधिकृतसँग जुन अहिले मतदान भइरहेको छ त्यहाँको अधिकृतसँग हामी कुराकानी गर्नेछौँ, किन यहाँ चाहिँ झडप भएको छ त्यो विषयवस्तु लिएर। हजुर नमस्ते।
नमस्ते।
हजुर यहाँको परिचय?
मेरो नाम इन्द्रजित कुमार यादव, म यहाँ वडा नम्बर 8 ख केन्द्रको अधिकृत हुँ।
अनि यहाँ चाहिँ अहिले जुन झडप भइरहेको छ अहिले पनि, र झडप हुनुको मेन कारण चाहिँ के हो?
त्यो त मैले अहिले भन्न सक्दैन, म त भित्र हो। यहाँ त मतदान भित्र एकदम शान्तिपूर्ण तरिकाले खसिरहेका छन्। महिला पुरुष सबैको लाइन छुट्टा छुट्टै छ, अपाङ्गको, अशक्तको, वृद्धको छुट्टा छुट्टै छ। यहाँ भित्र त हाम्रो केही समस्या छैन, लाइनभित्र केही समस्या छैन।
अनि बाहिर चाहिँ के भइरहेछ तर यहाँलाई जानकारी छैन।
अब बाहिर के को कसो छ मलाई थाहा भएन, जानकारी छैन।
तर हामी बाहिर चाहिँ आम जनतासँग सोद्धाखेरि उहाँहरूले भन्नुभयो कि जुन हाम्रो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन व्यक्ति अहिले भोटिङको लागि आउनु भएको छ, भोट खसाउनको लागि आउनु भएको छ, उहाँहरूलाई सिकाइरहेको अवस्था छ कि तपाईँहरूले यसमा भोट हाल्नु, यो चिन्हमा हाल्नु भनेर चाहिँ सिकाइरहेको छ।
त्यस्तो अवस्था त मैले बुझेन, मलाई अहिलेसम्म कसैले जानकारी पनि गराएको छैन, सिकाएको नसिकाएको केही जानकारी गराएको छैन।
र तपाईँले भन्नुभयो कि मलाई जानकारी छैन, तपाईँ यहाँको अधिकृत हुनुहुन्छ अनि तपाईँलाई त जानकारी हुनुपर्ने हो, तर तपाईँ भन्नुहुन्छ कि मलाई जानकारी छैन।
त मलाई त जानकारी छैन त अब कसरी भन्नु त, कसैले जानकारी गराए पो भन्ने नि, सूचना आएको छैन।
तर तपाईँ जुन अहिले यहाँ बसिरहेको छ तपाईँको अगाडिमै झडप भइरहेको छ, हो हल्ला भइरहेको छ, तपाईँ भन्नुहुन्छ जानकारी नै छैन, यो चाहिँ अलि।
अब त्यतातिर अब के छ कसो छ, म त यता काममा व्यस्त छु नि त, उतातिर शान्तिपूर्ण नै होला।
र तपाईँ यहाँको जुन अवस्थाको तपाईँ एउटा अभिभावकको रूपमा पनि हुनुहुन्छ, तपाईँले पनि अनि यहाँ चाहिँ कतिको सुरक्षा यहाँको जनताहरू जुन अहिले भोटिङको लागि आउनु भएको छ उहाँहरूलाई कतिको सुरक्षा प्रदान गर्नु भएको छ? यहाँहरू
सुरक्षा त एकदम राम्रो छ।
राम्रो सुरक्षा छ भन्नुभयो, तर पनि अहिले दुनियाँको हो हल्ला भइरहेछ, झैझगडा भइरहेको छ, अनि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ सुरक्षा छ भनेर? कसरी भन्न सक्नुहुन्छ कि सुरक्षा छ?
त सुरक्षा त्यो लाइनभित्र त केही कसैलाई भएको छैन, त्यो सुरक्षा उता पनि होला, अब प्रहरी टिमहरू आउँदै होलान्, ऊ सुरक्षा दिइरहनु भएको छ नि त।
तपाईँ होलाको कुरा गर्दैछ, त्यसको अर्थ कि तपाईँलाई पनि एक्ज्याक्ट कुरा थाहा छैन।
थाहा छैन बाहिरको कुरा। हजुर,
हजुर यहाँहरू हेर्नुहुन्छ कि अहिले उहाँ अधिकृत हुनुहुन्छ, उहाँलाई पनि जानकारी छैन कि बाहिर किन हल्ला भइरहेको छ, किन झगडा भइरहेको छ र के सुरक्षा छ कि छैन, त्यहाँको जनताहरूलाई बाहिरको जनताहरूलाई कतिको सुरक्षा छ कि छैन उहाँलाई यति पनि जानकारी छैन।
अब तपाईँ अहिले भर्खर आउनुभयो, केही छिनपछि जानकारी आउँछ।
नमस्ते दी।
हाँ नमस्ते।
अपने जुन यहाँ भोट खसबै ला आयल छियै, अपने सबके कतेक सुरक्षा एखन तो झगड़ा भेलै या विवाद भेलै त अपने सब अपने आरके कतेक सुरक्षा या देल गेल छै, कतेक सुरक्षित फील कर?
ओ जवन से लड़ाई हेतै कैला तऽ जकरा वोट में ठाढ़ होइ छै पहिले 2 दिन 3 दिन जाइ घरे घरे नहि देखबै लए सिखबै लए।
जी जी।
आब ओहि जमन से आदमी होतै जनता के सिखौतै तो बात बढ़िया हेतै, तो ओहि जमन झगड़ा नहीं हेतै तऽ वही लए विवाद उठे है।
त जुन आइ सुरक्षा देबै के छै, जुन पुलिस सब खटौल गेल छै, तेने करके आम अथी एक जुन व्यक्ति सब छै ओकरो सबके खटौल गेल छै, ओ सब कतेक एक आम जनता सबके सुरक्षा द रहल छै?
किछो कुछो नहीं,
सुरक्षा या कुछो के नहीं, सुरक्षा रहती त हल्ले नहीं होती।
हले नहीं।